सबै खत्तम हुन्। अब यो कानुन प्रचण्डलाई थाहा छैन। गगन थापाले पार्टी सभापति अहिले बन्ने बेला भएको छैन, दाइ बनिसकेको छ। ल यहाँ एउटा सुन्नुहोस् है, यस्ता मैले हरुवाहरूलाई लिएर आएर जोडेर राख्ने, यिनलाई गफ सुनाइराख्नु पर्ने भन्ने जरुरत छैन। हरुवाको समूहलाई देखाउनु पर्यो होइन। यिनीहरू गरे त्यही भयो पछाडि यति नै भन्नु नपाउनु। त्यस्तो अप्ठ्यारो परे पछाडि त दुइटै सदन एकै ठाउँ बोलाएर बहुमत पुऱ्याए भइहाल्ने रहेछ। रविको रासोपा सिद्धियो भने पनि रासोपाको 12 लाख भोट काङ्ग्रेस र एमालेमा फर्किँदैन, जस्ताको तस्तै सारेर पठाइदिने हुन्छ भन्ने कुरा प्रचण्डको सरकारले नागरिकता बनाएर लिएर गइसकेको छ। केही चिजको खाँचो छैन हाम्रा नेताहरूसँग, भनेकै त्यसै गरी हो नि होइन। मैले यो गरेँ भनेर गफ लाए प्रधानमन्त्रीले।
आरोप लाग्यो
हामीले तिर्या करको सही हिसाब छैन, त्यो पैसाको काम भएको छैन, जनताले पाउने सुख पाएको छैन, जनताले पाउनु पर्ने कुराको ठाउँ पाएको छैन, त्यो चाहिँ मैले के के नगरेँ भनेर उसले भनेर ल्याए। रासोपा भन्नेले आवाज उठायो, के उठायो? हाम्रो रविलाई गरे कि यति हो, जुन जनताको लागि चाहिएन छोड, हाम्रो रविलाई गरे के होइन, मलाई भन्न खोजे के भनेर प्रचण्डले कड्क्यो।
सांसद निलम्बन फुकुवा किन भएन?
यो जनताको लागि आवश्यक हो।
होइन, राष्ट्रसभाका सांसदहरूले त प्रमाण भनेको यस्तो हुन्छ भनेर फाइल देखाएको देख्नु भएन।
तिनवटा ए त अरू जम्मै कुराको कण्ठ नगर्नु, जम्मैलाई थाहा छ। चाहिए रवि होइन, रासोपाले रविको बारेमा कुरा गर्यो, प्रचण्डले विपक्षको नाताले गर्दाखेरि मलाई मेरो भाग खोइ भनेर भन्यो, प्रधानमन्त्रीले गरे नि नगरे नि मैले यत्रो गरेँ भनेर लिएर आएँ। 6 महिना बदनाम काहीँ केही भएको छैन, गरे भने एउटै काम हो,
काङ्ग्रेसका सभापतिले प्रधानमन्त्रीले मेरो साथ छ भनिदिए,
एउटै कुरो त्यो त किन भन्दैनन् त? त प्रधानमन्त्री खाइदिए, भाउजू जोगाइदिए, इमान्दारीपूर्वक गरिरहेछ, प्रधानमन्त्री खाइदिएछ, भाउजू जोगाइदिएछ। अनि देउबालाई त्यति भए पुगिहाल्यो, एक बुधे सहमति जे भने त्यही मानेपछि पुगिहाल्यो उसलाई, उसले त भन्ने नै उयो यति हो दुइटा। तेस्रो, अब आजबाट सदन निस्किन्छ। अब आज न्यु खोज्यो भनेदेखि 6 गते 8 गते 9 गते भनेर सार्दिने हो। त्यस पछाडि अर्को दिन न्यु खोज्यो भनेदेखि 5 दिनलाई भनिदिने।
फेरि बाँधिन्छ आज।
त्यस पछाडि गएर विधेयक अधिवेशनको म्याद सिद्धियो, बर्खे अधिवेशन बोलाउने बेला भयो। जेठको 15 गते बजेट ल्याउनु पर्छ। बजेटभन्दा 1 महिना अगाडि नीति तथा कार्यक्रम पास र प्री बजेट छलफल गराइसक्नुपर्छ। नीति तथा कार्यक्रमभन्दा अगाडि छलफल गर्ने भनेर भनेको छ, पोहोरदेखि नि अगाडि नै छलफल गर्ने भनेको छ।
अगाडि नै एक महिना अझै भनेको त 3 महिना थियो, अझै 1 महिना भएको छ।
3 महिना भनेको छ, 3 महिना नै सिद्धियो, 2 महिना निक्लिहाले, 1 महिना अगाडि छलफल गर्नु पर्यो। त्यसको लागि चैतको 15 गतेभित्र बजेट अधिवेशन बोलाइसक्नुपर्छ। बजेट अधिवेशन बोलाउनुभन्दा अगाडि एउटा बजेट विधेयक के अधिवेशनबाट अर्को अधिवेशनको ग्याप त राखेको चाहिएला। त्यस्तै पऱ्यो भनेदेखि 15-20 दिन अगाडि बन्द गरेर 3 दिन पछाडि बर्खे अधिवेशन बोलाए भयो भने पछाडि हिउँदे अधिवेशन सिद्धियो।
के हुन्छ त अध्यादेश र विधेयक?
केही नै हुँदैन, तलब आउँछ, सांसदले खान पाउँछ, बिचरा तिनीहरूको बिजोग हुने भयो। भत्ता आउँथ्यो, भत्ता खान पाएनन्। बैठक भत्ता जोगिया त हो नि 10 लाख दिनको, 10वटा लाख रुपियाँ पैसा तिनले खान नपाउने हो।
यो त भयो संसदको अवस्था र यति बेलाको राजनीतिक किचलो र अध्यादेश विधेयकको प्रसङ्ग। अर्को एउटा प्रसङ्ग छ, ओलीले माधव नेपाललाई बाबुराम भट्टराईलाई फेरि ललिता निवासको डन्डा देखाएर तर्साउन खोज्दैछन्। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणको मुद्दालाई पूर्ण इजलासमा पठाइदियो।
यस्तो
त्यो भनेको के का लागि भन्दाखेरि माधव नेपाल कन्भिन्स गर्नका लागि भनेर भन्दैछन्। म तपाईँलाई भने माधव नेपालले भन्छन् यो अध्यादेश ओलीको अकर्मण्यता रोक्ने काम हामीले गरेको भनेर।
एउटा छ
अब झलनाथ खनाल त खै के भयो थाहा छैन। झलनाथ खनालले सार्वजनिक रूपमै भन्छन् एमाले खोज्नुपर्ने अवस्थामा पुग्छ, 84मा पुग्दाखेरि काङ्ग्रेसले बहुमत लिएर आउँछ भनेर झलनाथ खनाल भन्छन्।
त्यो त अब जम्मै कुरा भन्नु परिहाल्यो।
अब तपाईँले बताउनु पर्ने मलाई के हो, ललिता निवास के हो, यो कसरी टुङ्गिन्छ, र अर्को कुरा झलनाथले दिएको अभिव्यक्ति के हो, तपाईँले मलाई यो बताउनु पर्यो।
यहाँ सुन्नुहोस्, मेरो अभिव्यक्ति पहिला झलनाथको अभिव्यक्तिबाट जाउँ। ललिता निवास भ्रष्टाचार गरे हो, नीतिगत भ्रष्टाचार गरे हो। प्रधानमन्त्रीलाई जेल हाल्यो भने भोलि हाम्रो नि पालो आउँछ, त्यसकारण प्रधानमन्त्रीलाई चाहिँ जोगाउन भन्नेमा सहमति भएर यिनीहरूले प्रधानमन्त्रीहरू दुइटैलाई घरैमा गएर कफी खाएर बयान ल्याए हो, त्यो तपाईँलाई थाहा छ होइन।
एकदमै
यो नीति तथा कार्यक्रम उषा अनि यो हिजो प्रचण्डले पनि यो ललिता निवासको केस देखाएर नीति तथा कार्यक्रम पास गराएको हो, बुझ्नुभयो नि। अब त्यो सङ्ख्या छ नि त, गणितले पार नि त अप्ठ्यारो, त्यो गणितले अप्ठ्यारो पारे हुनाले त्यो गणित खोज्या हो। अहिले दल फुटाउने विधेयक ल्याइदिन्छु भने नि फुटाइदिए पछाडि कुदाइदिइहाल्छन्। एमाले माधव नेपाललाई सिद्ध्याइदिने भनेरै लागेका हुन्। माधव नेपाललाई जोगिन गाह्रो, त्यही भएर मैले नेकपा यसको अर्थै छुट्टै राखेको छ। ए भने एक्लो, स भने समस्या, यस भने होइन त पार्टीको नाम।
नेकपा एस एकीकृत समाजवादी, तपाईँले त्यस्तो अर्थ लगाएर हुन्छ।
ह्याट कहाँ हुन्छ एक्लो समस्या माधव नेपाल। अरू जम्मैले त एमाले आऊ भनेको छ नि समाज होइन।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष श्रद्धेय कमरेड प्रचण्ड माधव नेपाल प्रचण्ड भनेको छु मैले।
नेपाल कम्युनिस्ट पार्टी होइन, नेपाल कम्युनिस्ट पार्टी एक्लो समस्या माधव नेपालको
नेपाल कम्युनिस्ट पार्टी एक्लो समस्या माधव नेपालको।
पार्टी, एक्लो समस्या माधव नेपालको, त्यो पार्टीको नाम त्यति हो। बाँकी त जम्मैले आऊ भनेकै छ त ओलीले, बाँकी त सबै आऊ भनेकै छ त। समस्या माधव नेपालको त्यति हो।
काङ्ग्रेसलाई बहुमत दिने झलनाथलाई ओलीले निन्दा गर्लान्,
एक दोस्रो, अब तपाईँले भने झलनाथको कुरो, झलनाथको कुरोमा अहिले म देशको धेरै ठाउँमा पुग्छु, गफ मलाई राजनीतिक गफ गरेकै ठाउँमा अडिन मन लाग्छ। म नाच्न आउँदैन मलाई, होइन, मलाई त्यो गीत गाएर बसेका ठाउँको कुराहरू आउँदैन, मलाई खेती किसानी गरेका ठाउँमा आफू जान्ने भएर छिर्नु मन छैन। किसानको छोरो भएको हुनाले ज्ञान छ, अलिअलि कृषिको ज्ञान छ, अनुभव छैन। ड्याङ उठाउन आउँदैन, ड्याङ राम्रा पार्नुपर्छ भन्न आउँछ, दुध दुन आउँदैन, दुध सफासँग दुहुनुपर्छ भन्न आउँछ, भगारो सोर्न आउँदैन, आउँछ होला त सोरेदेखि, सोर्या छैन, आउँदैन भन्नुपर्छ, होइन, उ गर्नुपर्ने छन्।
भिड लाग्छ, हात गनाउँछ।
भगारो सोर्दा के चाहिँ जान्छ त इज्जत भन्न आउँछ, किनभने सोर्या देखेको छु। म त्यो खाले मान्छे त्यहाँ गएर गफ गर्दाखेरि नजान्ने नि के, आफू नगर्ने अर्कालाई भन्दाखेरि त्यसले जवाफ लगाइहाल्यो भने होइन, सहनु सिवाय केही बाँकी रहँदैन, त्यहाँ अडिन्न। राजनीति गर्ने ठाउँमा त जे भने नि भयो नि त, चित्त बुझाउनु नि पाइयो नबुझाउनु नि पाइयो नि, म त्यहीँ अडिन्छु। गाउँभरि गयो, काङ्ग्रेस खत्तम, यो काङ्ग्रेस अब शेरबहादुरले आर्यघाटमै लिएर गएर सिद्ध्याइदिने भयो, शेरबहादुर झन्झले यो काङ्ग्रेस उमा लाग्दैन भन्छ गाउँको पब्लिकले।
शेरबहादुरले काङ्ग्रेस डुबाए,
रासोपालाई यस्तो गरे यो काङ्ग्रेस मूल्यलाई त होइन, यो काङ्ग्रेसलाई त अब जिन्दगी केही हेर्ने नै होइन भन्छ। एमाले खत्तम बनायो ओलीले, झलनाथले मात्रै होइन आम जनताले भनौँ, काङ्ग्रेस सकिने एमाले बाँकी नरहने, रविलाई यिनीहरू दुईवटा मिलाएर सिद्ध्याउने, काङ्ग्रेस एमाले सिद्ध्याउने। अनि माधव नेपालको हालत एक्लो समस्या। अब 74 सालदेखि बैशाखी टेकेर हिँडेको बैशाखी डन माओवादी, त्यो बैशाखी डन त्यो बैशाखी डनलाई कसले हेर्ने?
बैशाखी डन होइन, प्रचण्ड बैशाखी डन हुन्,
अब दुइटै पटक बैशाखी त हो नि। 64को हालत 70मा बेहाल, अनि 74 र 79 बैशाखी डन, त्यो बैशाखी डनको हालत त्यस्तो छ। आउने चाहिँ को,
प्रचण्ड र माधव नेपाल मिल्ने रे।
आउने चाहिँ को, मलाई नि एकदम देख्न गाह्रो छ।
दुईटा हुनार देशका पूर्व प्रधानमन्त्रीहरू तीनजना, अझै झलनाथ खनाल पनि छन्।
एउटा कुरो सुन्नुहोस्, एउटा कुरो म तपाईँलाई के भन्छु भने नि, अब काङ्ग्रेस र एमालेमा रविको रासोपा सिद्धियो भने पनि रासोपाको 12 लाख भोट काङ्ग्रेस र एमालेमा फर्किँदैन, अन्तै जान्छ, त्यहाँ फर्किँदैन।
भनेको बरु अन्त जाला, काङ्ग्रेस एमालेमा फर्किनेवाला छैन।
काङ्ग्रेस र एमालेबाट गएको चिज गयो गयो गयो। बरु गिरिजाप्रसाद कोइराला काङ्ग्रेसमा फर्केलान्, बरु मदन भण्डारी एमालेमा आउलान्, तर रासोपामा गएको 12 लाख भोट काङ्ग्रेस र एमालेमा आउँदैन।
तपाईँको ठोकुवा हो।
ठोकुवा एक। दोस्रो होइन, दोस्रो हिजोको दिन 2079 साल असोज 18 गते 19 गते भ्याए 18 गते नभ्याए 19 गते नेपाली काङ्ग्रेसले एक्लै चुनावमा जान्छु, म कसैसँग गठबन्धन गर्दिनँ भनेर शेरबहादुरको मुखा ठाडो झाकिया थियो भने यिनीहरू 20 गते ओलीको ठाउँ पुग्थे। पार्टी फुट्या हुनाले हारिन्छ भने पछाडि उसले स्वीकार्न सक्थ्यो, नस्वीकारे यसै सिद्धिया, स्वीकारे आम जनताले तिमीलाई हिजै दिया दुई तिहाई नपुगेर फेरि तिमीहरूलाई चाहियो भनेर काङ्ग्रेसले बहुमत ल्याउँथ्यो, 150 सिट ल्याउँथ्यो
काङ्ग्रेसले
काङ्ग्रेसले। मैले त्यतिखेरै भनेको छु, यो शेरबहादुर देउवा भन्ने व्यक्ति प्रधानमन्त्री भयो, यतिखेर काङ्ग्रेसको भागमा 180 सिट छ, एमाले नेकपा फुटेर
275मा 180,
180 सिट काङ्ग्रेसको भागा पर्छ। शेरबहादुरले प्रधानमन्त्री खायो, मासिक 5% दरले गिराउँदै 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 18 महिनामा यो 90 सिटबाट तल झर्छ भने थिए।
झर्यो।
छर्लप्पै महिनै पछि घट्छ यो। यदि उसले त्यो चुनाव गरेको थियो भनेदेखि आउँथ्यो। अर्को वैकल्पिक शक्ति खडा भएन भने र नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाका बुढाबुढीले सन्यास लिए भने र अर्को पात्र निक्लियो भने, सुन्नुहोस्, सुन्नु न, अब जोसुकै बनोस्, गगन थापा भन्दा अथवा शेखर कोइराला, त्यहाँ गगन थापा बन्दैन, गगन थापा भाइ हो।
गगन थापा सभापति भन्ने रे, शेखर कोइरालाको सम्भावना छ।
नेपाली काङ्ग्रेसमा दाइलाई भोट हालिन्छ, भाइलाई हालिँदैन। पद अनुसारको घरको मुली दाई बनाइन्छ, भाइ बनाइँदैन। गगन थापाले पार्टी सभापति अहिले बन्ने बेला भएको छैन, दाई बनिसकेका छन्।
प्रधानमन्त्रीको दावेदार हुन् पार्टी सभापति बनेर।
दाबी हो, प्रधानमन्त्री होला नि, त्यो छोडिदिनुहोस्, अहिले बेला भएको छैन, नेपाली काङ्ग्रेसबाट आउने बेला भएको छैन। त्यहाँ सम्भवतः शेखर कोइराला नै हुन्छन्। किनभने नि तपाईँलाई थाहा छ नि, नेपाली काङ्ग्रेसमा सभापतिमा त्यसरी भोट हाल्छन् भन्ने भए शशाङ्क कोइराला सभापति उठ्थे। कति भोट ल्याएको शशाङ्कले?
पार्टीमा सबैभन्दा धेरै मत ल्याउने मान्छे महामन्त्री हुँदा होस् या पार्टीको केन्द्रीय सदस्यमा उठ्दा होस्, सबैभन्दा धेरै मत ल्याउने मान्छे
3100, 3100, 3100, धेरै मत। खेमाले 600 भोट ल्याउँदा 2400 भोट लिएर आएर जित्ने छन्। खेमाले 1200 भोट ल्याउँदा 3000 भोट ल्याउने छन्। विश्वप्रकाश गगन थापाहरू आफ्नो खेमाभन्दा बढी। शेखरको 1800 भोट हुँदा 1600 कि 1800, 1800 हुँदाखेरि 3000 भोट लिएर आएर महामन्त्री जिते होइन।
1800 हो।
3000 भोट आउँथ्यो भनेदेखि शेरबहादुरले जित्थ्यो, 2400ले जिते होइन उसले। त्यो पनि कसले?
विमलेन्द्र र प्रकाशमानको समर्थनले,
विमलेन्द्र निधि र बालमन्दिर सिंह श्रेष्ठले।
प्रकाशमान सिंह। अब कुन चाहिँ कुन मन्दिर हो त्यो तपाईँले जान्नुहोस्, तर प्रकाशमान सिंहको समर्थन
बालमन्दिर सिंह श्रेष्ठको सपोर्ट भए पछाडि 2400 भोट लिएर आएको होइन, होइन पछाडि 1800 भोट ल्याएको होइन शेखरले
हो।
दोहोऱ्याएर लड्दाखेरि भने शशाङ्कको 3100 भोट हुँदाखेरि उनी सभापति किन नलडे? त्यहाँ शेरबहादुर दाइ थियो क्या? त्यहाँ शेखर दाइ छन् क्या? दाइ छन्जेल भाइलाई ठुलो पोस्टमा लैँदैन, न धेरै भोट नदिने होइन, दिन्छ। 3000 भोट गगन थापालाई दिएकै हो। प्रदीप पौडेलले पनि राम्रै भोट लिएर आएको हो। केमा ल्याएको? केन्द्रीय सदस्यमा। महामन्त्रीमा त होइन नि, हारेकै हो नि। केन्द्रीय सदस्यमा त भोट गतिलोसँग लिएर आएको थियो त। तर यो केन्द्रीय सदस्यमा प्रदीप पौडेल लान ठिक छ, तर महामन्त्री प्रदीप ठिक छैन। महामन्त्रीमा गगन थापा ठिक छ, सभापति ठिक छैन,
संसदीय दलको नेता ठिक छैन।
छैन। कस्तो कुरो गरे त्यो। अनि त्यो नेपाली काङ्ग्रेस यति पनि त थाहा छैन, 50 वर्ष हाम्रै सङ्गतमा बसे होइन त्यो।
अब काङ्ग्रेसको समीक्षा गरियो भनेपछि रासोपाको समीक्षा गरौँ त। रासोपाले अहिले जसरी अगाडि बढिरहेछ, रासोपाको 84मा भविष्य के हुन्छ बताउनुहोस्
रासोपाको 84को भविष्य काङ्ग्रेस र एमालेको हातमा छ।
किन?
काङ्ग्रेस र एमाले पेलेको,
अब हुन त तपाईँले मलाई केजरीवालको पनि दृष्टान्त दिइसकेको हो।
क्या काङ्ग्रेस र एमाले पेलेको पेलै गर्यो भने पनि रासोपाको भविष्य राम्रो छ होइन,
ए काङ्ग्रेस एमाले रासोपालाई जति पेल्छन्, जति दबाउन खोज्छन्, रासोपा त्यति अगाडि बढ्दैछ।
त्यो राम्रो छ, त्यति बढ्छ। अनि काङ्ग्रेस एमाले रासोपाको आवश्यकता परेर झिकेर लिएर आयो भने पनि रासोपा माथितिर जान्छ। यथास्थितिमा छोडिदियो भने रासोपा बाँकी रहँदैन,
ए भनेको रासोपालाई आफ्नै तरिकाले छोड्यो भने
ब्याट्री डाउन भएर सिद्धिन्छ।
रासोपा अघि बढ्ने सम्भावना देखिन्न।
रासोपालाई अब चार्ज गर्नुपर्छ, चार्ज गर्ने काम काङ्ग्रेस र एमालेको भागमा छ।
बालेनले पार्टी खोल्दैन।
खोल्यो भने भविष्यमा गर्व छ, बिहार नाति जन्मिन्छ त भने त हो नि,
तपाईँहरूको अपेक्षा के हो भन्ने पनि त होला नि विषय।
त्यो होइन। बालनले दल खोल्ने गरी अब भित्रभित्रै सङ्गठन गर्दै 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 लिएर गएर भूमिगत सङ्गठन बनाएको छ भनेदेखि म जान्दिनँ
घरको साम्पाङले भनेको सुन्नु भएन,
होइन, भूमिगत सङ्गठन बनाएको छ भने जान्दिनँ। अनि बालेन भने पछाडि धेरै जनताले नाम पनि सुन्या, काम पनि सुन्या, त्यसको अलिकति क्रेज छ भने पछाडि भए जम्मै बुद्धिजीवी जति बालेन खोज्दै हिँडे,
भएको त्यही हो।
बालेनको नामले जितिन्छ, जित्दाखेरि जोगिन्छ भनेर आफू हिँड्या मान्छेहरू भए पछाडि के हुन्छ त्यसबाट थाहा छैन। तर एउटा कुरो, अहिले भएका सम्पूर्ण दललाई हराउन सक्ने क्षमता चाहिँ हेठा बन्छ है। यो सिसाको पातलाई पगालेर टपरी बनाउने हो भने, सिसाको पात पगालेर टपरी बनाउने हो भने त्यो टपरीमा भात खानेहरूको घुइँचो लाग्छ।
सिसाका पात भने को को थाहा छ?
को को भन्नुहोस् त।
सुरेन्द्र केसी, जगमान गुरुङ, भीम रावल, बालेन, हर्क, गोपी, स्वागत नेपाल, दुर्गा प्रसाई लगायतका यी 10-20 जना छन् नि, 20, 30, 40 जना जति छन् यिनीहरू। यी सिसाका पात हुन्। यिनीहरूलाई दुनु टपरी बनाउन सिधै खोज्न थाल्यो भने यसलाई खुट्दाखेरि फुट्छन्। यिनलाई पगालेर बोतल बनाउने कि होइन सुराई बनाउने,
ए भनेको यिनीहरूलाई एक आपसमा जोडेर लिएर आइयो भने
त्यो एकै ठाउँमा लिएर आएर पगाल्यो भनेदेखि चाहिँ अहिले भएका दल सबै फालिन्छ।
आफूले खानका लागि टपरी होइन,
आम जनताको भिड लाग्छ त्यो टपरीमा भात खानलाई, मलाई थाहा छ। तर यी कतिसम्मका क्षमतावान मान्छे छन् भने यिनीहरूसँग कुनै न कुनै पनि एउटा न एउटा विधामा यिनीहरू पोख्त छन्, जुन राज्यलाई जरुरी छ। यी सबैमा आफ्नो त्यही एउटा भएकोले मलाई पुगिहाल्छ, अरू किन चाहियो। एउटा घरमा दाल चामल छ, अर्का घरमा रोटी पिठो छ, अर्का घरमा खिर पकाएको छ, अर्का घरमा होइन पुवा भुटिया छ, अर्का घरमा दही र चिउरा विद्यमान छ, अर्का घरमा सेलरोटी पकाएको छ। सबै खानेकुरा हुन् नि। कसैलाई कसैले खाना दिएन भने अब भोको मर्छ त्यो घरमा भएको मान्छे मर्छ भनेदेखि सबै 84 व्यञ्जन खाने भयो, जम्मै एकै ठाउँ जोड्नु पर्यो।
मर्दैन।
होइन घरमा छुट्टा छुट्टै भयो भनेदेखि यिनीहरू अर्का घरमा खान पाइन्छ अरे भनेर आउँदैनन्। त्यसकारण यिनीहरूलाई मैले सिसाका पात भने।
तपाईँले ती जुन व्यक्तिहरूको नाम लिनुभयो उहाँहरूसँग मैले गरेका बहस र अन्तर्क्रिया अनुसार, उहाँहरूको अभिव्यक्ति अनुसार मैले आफूले बुझेको उहाँहरूको दृष्टिकोण, उहाँहरूको सोच र उहाँहरूको भिजन जुन छ त्यो अहिलेको तत्कालीन व्यवस्था र अवस्था अनुसार अगाडि बढ्न नसकिने देखिन्छ। दुर्गा प्रसाई, जगमान गुरुङ, स्वागत नेपाल लगायतका व्यक्तिहरूको कुरा गर्नुहुन्छ भने उहाँहरू व्यवस्थामाथि पनि प्रश्न उठाइरहनु भएको छ र राज संस्थाको कतिपयले वकालत पनि गरिरहनु भएको छ। सुरेन्द्र केसी पनि त्यही भन्दै हुनुहुन्छ, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, तर लोकतन्त्र कस्तो हुन्छ भन्ने चाहिँ पहिला परिभाषा बुझ्नु पर्यो, अर्थ बुझ्नु पर्यो। अर्थ नबुझेर यो व्यर्थका मान्छेहरूले लोकतन्त्रको व्याख्या गरेर हुँदैन।
यस्ता व्यर्थ कुरा नगरौँ न। यिनीहरूसँग शिक्षा नीति कस्तो बनाउनु पर्छ, कसरी चलाउनु पर्छ भनेर सुरेन्द्र केसीलाई भनौँ भने किताब लेखेर एन लेखेर एउटा एन लेखेर 7 दिनभित्र सदना एक्लै बसेर पेस गर्न सक्दैन, सक्दैनन्।
सक्छन्।
स्वागत नेपाललाई 4 दिनसम्म खानपिनको व्यवस्था गरेर बाहिरबाट ताल चलाइदिएर बाहिर निक्ल्यो भने नेपाल अधिराज्यको संविधान लेखेर बाहिर निस्किन्छ, निस्किँदैनन्? मजाले लेख्छन् होइन,
त्यही मूलभूत कानुनहरू त उनले व्याख्या गर्छन्।
गर्छन्। यो संविधानभन्दा राम्रो लेखेर निस्किन्छन्, योभन्दा राम्रो यो संविधान मात्र लेख्ने होइन, अहिलेका शिक्षा विधेयकहरूभन्दा सुरेन्द्र केसीबाट राम्रो, अझ राम्रो परिमार्जित सहितको त्यो आउन सक्छ।
गरिब र श्रमजीवीका कुरा दुर्गा प्रसाईले सुन्न सक्छन् भन्दै हुनुहुन्छ।
दुर्गा प्रसाईले अर्थनीतिमा अहिलेका अर्थमन्त्रीको भन्दा राम्रो कुरो, भलै उनी आफै टाइप गरेर लेख्न नजान्ला, एकजना टाइप गर्ने मान्छे राखिदियो, बोले मात्रै कुरो टिपेर राखिदियो भनेदेखि आम जनता, गरिब जनता उठाउने यस्तो यस्तो गर्नुपर्छ भन्ने कुराहरू सरक्क लिएर आइदिन्छन्। विथ बिजनेस हो, विथ बिजनेस त्यो यतिको काम तिनले गर्छन्।
सल्लाह तपाईँले दिइहाल्नुहुन्छ, तपाईँ पनि अर्थको विज्ञै हो, त्यो कोठामा तपाईँलाई पनि थुन्नु पर्यो।
अब क्षमता छैन भनौँ भने यतिको क्षमता छ, एउटै हो क्षमता नभएको, यी सबै एकै ठाउँ मिल्न सक्दैनन्, यति मात्रै हो क्षमता नभए।
सबलाई कुर्सी चाहियो, पद चाहियो, अभियानका नाममा 200-400 मान्छे उठाएर
जसरी बानेश्वरको कन्फरेन्स हलभित्र बसेर जाहिर खानेहरूको मा नभएको भनेको नैतिकता मात्रै हो, यिनीहरूसँग भएको, यिनीहरूसँग नभएको चिज भनेको मिल्न नसक्ने क्षमता मात्रै हो।
त्यति नै हो।
यहाँभन्दा अरू कति हो?
त्यसो भए तपाईँलाई म भन्छु, हर्क साम्पाङले भनेको अभिव्यक्तिको स्ट्याटस म तपाईँलाई पढेर सुनाउँछु। उनी सही छन् या गलत छन्, तपाईँको पनि सायद बिन्दु त्यही नै हुनसक्छ। म बुझ्न चाहन्छु, यदि 84मा बहुमत दिने भए म पार्टी खोल्छु, 84मा बहुमत दिन्छौ भने चाहिँ म पार्टी खोल्छु, होइन भने खोल्दिनँ भन्ने एजेन्डा एउटै हुनेछ। भ्रष्टाचार गरेर ठगी गरेर खरबौँ रुपियाँ विदेशमा लगानी गर्नेहरू सबैलाई छानी छानी घोक्रे ठ्याक लगाएर जेल कोच्ने, पलायन भएको पैसा फिर्ता गर्ने दिने हो साथ भनेर उनले एउटा प्रश्न गरेका छन्।
एकदम उनले नि सोधे, मैले पनि के भनेर आएको थाहा छ? 2079 को चुनाव हारेपछि धुलीखेलबाट चुनाव गणन्जेलसम्म मतपत्रमा हेर्दाखेरि आफ्नो चिन्हमा छाप्न लागेको मतपत्र भन्ने देख्दै नदेखेपछि, जति हेरे नि नदेखिने, त्यो त्यो अस्ति हाम्रो रमेश लेखलको जस्तै भिजिबिलिटी जम्मै खत्तम भयो मेरो। त्यो भिजिबिलिटीले नदेखे पछाडि बाहिर निस्केर मैले के भनेको थिएँ थाहा छ? सांसद उठ्नुपर्छ, अहिले त्यसरी निराश हुनु हुँदैन बोधराजजी। यतिखेर तपाईँलाई मान्छेले धेरैले चिने, भोट हाल्ने गरी चिनेका छैनन्। भोट हाल्ने गरी चिनेको दिन तपाईँ ग्यारेन्टी जित्नुहुन्छ, सांसद हुन योग्य तपाईँ हुनुहुन्थ्यो। अब यस्ताले चुनाव यत्रो भोट ल्याउने, तपाईँलाई भोटै हाल्दो रहेछ जनताले, कस्तो जनता रहेछ भनेर त्यहाँ एकजना व्यक्तिले मसँग अभिव्यक्त दिए, दिलदेखि दिए, मनदेखि दिए, भन्नका निम्ति दिए, सान्त्वनालाई दिए, जेका निम्ति दिए दिए।
या सान्त्वना दिनका लागि दिए
र मैले जवाब के दिएँ थाहा छ?
भन्नुहोस् त।
ठिक छ, अर्को चुनाव लड्छु काभ्रेमा, बनेपाको चाँडो बाटोमा बसेर बोधराज त चुनाव लड उठ्नुपर्छ भनेर 2000 मान्छेले टाउको गनेर 1999ले भन्दा पनि मान्दिनँ, ट्याक्क 2000 पुगेपछि बरु एकजना पुगेन सदस्य भने श्रीमतीलाई भन्न लाउँछु, 99 तिमीहरूले पुऱ्याउनुहोस्, एक भोट म घराबाट लिएर आउँछु मोटरसाइकलमा हालेर श्रीमती, त्यो भन्ने हो। त्यस पछाडि मात्रै उठ्छ, होइन भने उठ्दैन। म काभ्रेको जनताको हितको निम्ति आएको, चाहिँदैन भने पछाडि त्यसले दुःख पाउँछ, मैले नपाउने होइन, म भात खान नपाएको होइन, मेरो राता पिरा गाला नभएको होइन। मलाई यिनले काम दिए म काम गर्ने हो, यिनले सुख पाउँथे, यिनले काम दिएनन् मैले सुख पाएँ, मैले त गर्नु पर्दैन नि त।
बुढेसकालमा यो दौडधुप किन?
अब म बुढेसकालमा बानेश्वर गएर जाहिर खाएर भयो नि, अब रिटायर हुने बेला मलाई यिनीहरूको जाहिर चाहिँदैन भनेर हिँडेको थिएँ। तर अब त्यो सल्लाह दिने मान्छेहरू बोधराजले हो, मैले त्यसो भनेको थिएँ भने चाहिँ हर्क साम्पाङले यसै गरी नगुर्क्याए सङ्गठन कहाँबाट बन्ने, दिन्छु भनेर कतिजनाले भन्ने, फेसबुक बुझिसक्यो, फेसबुकमा भनेर हुन्छ?
बोधराजी, हामी अन्त्यमा पनि छौँ। हर्क साम्पाङको प्रसङ्गमा जाउँ। दुईजना चारजना गएर नहुँदो रहेछ भन्ने उनले बुझिसके
चुनावको दिन प्रचार प्रसार गर्दाखेरि सोसल मिडियाले कभरेज गर्नुपर्छ। स्वतन्त्र उम्मेदवार मध्ये सोसल मिडियामा छाएको व्यक्ति भने बोधराज नेउपाने थियो। यद्यपि मैले शेरचन्द्र ओलीलाई गाली मात्रै गरेका थिएँ, गालीका शब्द मात्रै प्रकाशित भएका थिए। यसले भोट 4-5 हजारै लिएर होला भन्थे मान्छेहरूले। तर के गर्नु, शेरबहादुरलाई गाली गरे एमाले मन पराउँदो रहेछ, ओलीलाई गाली गरे काङ्ग्रेसले मन पराउँदो रहेछ, माओवादीलाई गाली गरे रासोपाले मन पराउँदो रहेछ, अनि त्यसपछि गएर जब मैले भोट रासोपामा खनाइदिएछ, बोधराजको भागमा बैकीलाल 10,000को चुनाव चिन्ह जिन्दाबाद, त्यो पनि अहिले पार्टीले लिएर गयो अरे, फेरि पनि उठ्न पाउँदैन। जोर खुकुरी त्यही बेला किन तिनवटा टोपी यी जोर खुकुरी हालेर आलो पालो लाउँछु, अर्को ढाका टोपी लाउँदाखेरि घुम्दो रहेछ, बोल्दा बोल्दै चिच्याएर बोल्नु पर्ने होइन। अनि फेरि घुमेर केही फरक पर्दैन थियो, मेरो शिरको टोपी सिरा थियो, ओलीले बदनाम गरिदियो। यसो गरेर लाए राजकीय रे, यसो गरेर लाए बाहुनको रे, यस्तो पारे पछाडि चाहिँ सानो जातिको रे, त्यस्तो व्यवस्था थियो भनेर उसले भनिदियो। जम्मै जनताले थाहा पाए आफ्नो यस्तै पुग्दो रहेछ, अब भन्नु मिल्दैन होइन। बरु त्यही भएको भए पनि सुख पाइन्थ्यो, स्वाभिमानी जिन्दगी थियो होइन।
थियो नै।
होइन, अहिले त मुछाडा मात्रै त भयो नि।
बोधराजी, हामी अन्त्यमा पनि छौँ। तपाईँले यसरी शासन सत्ता व्यवस्था उत्कृष्ट भएन, यसमा हामीले पनि प्रयास गरिरहेका छौँ, गरेकै हो। को कस्ता व्यक्तिहरू मिले भने व्यवस्था राम्रोसँग चल्न सक्छ, देश राम्रोसँग चल्न सक्छ, विकासको बाटो कसरी लिन सक्छ भनेर भन्नुभयो भने
एउटा कुरो के छ भने नि तपाईँले अबको राज्य सञ्चालन गर्नलाई कसैका वाद प्रतिवाद विधान केही चाहिँदैन। अब चल्ने भनेको आम जनताको आशय भनेको सिद्धान्त आदर्शमा। अब जनाइ लगाएको बाहुनले गायत्री मन्त्र जपेर भात खाने, त्यो 1-2% बाहुन सराती गर्ने तिथि पुराण गर्ने मान्छे मात्रै हो। त्यो पुरोहितकै छोराले पनि घरमा होइन हुस्की फोरे पछाडि नाइ भन्दैन। अहिलेका बाहुनहरू धेरैजना बाहुनलाई चिनेको छु मैले, भाले काटेको छ, विदेशबाट आएको हुस्की छ भने पछाडि कहाँ खाने हजुर भनेर आएन भने मारिदिनु, ग्यारेन्टी आउँछन्। लोकल भाले काटे विदेशी हुस्की राखे भने पछाडि छुटाइस् भने मार्छु नि भन्छन् ती बाहुनहरूले। अब यो अब स्थिति त्यो छ, त्यसरी मान्छे परिमार्जित भइसक्यो।
स्थिति यो छ।
अब विचार सिद्धान्तले चल्दैन। अब समाज परिचालन हुँदाखेरि समाजको आम जनतालाई आय आर्जन गर्ने अवसर कहाँबाट सिर्जना हुन्छ, त्यो सिर्जना हुने सिद्धान्त चाहियो र त्यो अवसरको कार्यान्वयन गराउने स्वतन्त्र रूपले मान्छेले आफूले गरी खान पाउने वातावरण बनाइदियो भने, त्यसमा झन्झटहरू मुक्त हुने गरी सिस्टम बसालिदियो भने, एउटा पद्धति बसालिदियो भने, त्यति गर्ने हो भने देश बन्न पनि टाइम लाग्दैन, जनता बन्न पनि टाइम लाग्दैन। मैले त मजाले देखाएको छु, मेरो त सपना कस्तो राम्रो छ, राम्रो छ, ग्यारेन्टी हो। अब सुन्नु अहिले तपाईँ हामी जस्तीको मान्छेलाई राज्यले अवसर दियो 5 वर्षभित्र 2 करोड कमाउनु पर्ने भनेर भनौँ भने त्यो कमाएको पैसा तैँ राख, तर तँलाई 2 करोड कमाउनलाई के गरिदिँदाखेरि तैँले वर्षभरिमा 2 करोड कमाउँछस्, त्यो चाहिँ म गरिदिन्छु, कमाउनै पर्छ, कमाउने वातावरण चाहिँ म बनाइदिन्छु भनेर भनौँ भने 1 करोड नेपालीले 2 करोड कमायो भने के हुन्छ?
कतिपयले के पनि भनिरहेछन् भने तपाईँले
के हुन्छ यो देशको हालत?
के हुन्न, नेपाली धनी हुन्छ
1 करोड नेपालीसँग 2 करोड भने पछाडि हाम्रो अर्थतन्त्र कत्रो हुन्छ होला? करोडमा 7वटा शून्य, अर्को करोडमा पनि 7वटा शून्य, 2 एकाने 2, 14वटा शून्य, दुईटा तिनवटा शून्यको हजार, 5वटा शून्य लाख, 7वटा शून्य करोड, 9वटा शून्य अरब, 11वटा शून्य, दुईलाई 11वटा शून्य दिँदा खरब, 2 खरब भयो 11वटा शून्यले, 13वटा शून्य हो र 14वटा शून्यको कुरो गर्दैछु म।
अरब,
2000 खरब भएन।
देश समृद्ध यत्तिकै हुन्छ। तर मैले भन्न खोजेको के हो भने
हामी कति अहिले 60 खरबको जिडिपीमा छौँ। 200 खरबको जिडिपी हुनु भनेको, 200 खरबको जिडिपी हुनु भनेको 60 खरबको जिडिपीमा बोधराज नेउपाने कालो टोपी लाएर कोट लाएर अन्तर्वार्ता दिन्छ, खान पुग्छ भने 6 तिया 18, 3 गुणा बढीको राज्यमा जिडिपी हुँदाखेरि बोधराज नेउपानेको जिउमा क्रिम श्रिम आँखा गल्स पनि त होला नि, थपिँदैन
चस्मा, मैले भन्न खोजेको के हो भने तपाईँले यसरी अवस्था व्यवस्था भनेर बसेर हुँदैन, काम गर्ने तरिका र दृष्टिकोण फरक चाहिन्छ, सिस्टम चाहिन्छ भन्नुभयो।
सिस्टम। अब
तर कतिपयले के भनिरहेछन् भने हामी अन्त्यमा पनि छौँ, यही विषयमा टुङ्ग्यौँ। राजा चाहिन्छ, यी नेताहरूले धेरै लुटेर खाए र नेपालमा छिटै राज संस्था फर्किँदैछ, तपाईँ केही महिना प्रतीक्षा गर्नुहोस् भनेर त कतिपयले मैले पनि भनेका छन्। मैले ठिक छ म प्रतीक्षा गरौँला, केही महिना तपाईँ पनि यहीँ हुनुहुन्छ म पनि यहीँ छु भनेर भनेको पनि छु। र कतिपयले अर्को कुरा के प्रसङ्ग जोडिदियो भने दरबार मार्गमा यति बेला ग्रेनाइट बिछ्याइरहेको छ महानगरले, काठमाडौँ महानगरले, काठमाडौँ महानगर भन्दा पनि यहाँ त बालेनको नाम जोडिन्छ, काठमाडौँ महानगरले भनौँ या बालेनले, यति बेला दरबार मार्गमा ग्रेनाइट बिछ्याइरहेका छन्। साँच्चीकै यो दरबार मार्ग बालेन पनि राजावादी हुन्, त्यसैले दरबार मार्ग चिटिक्क बनाउँदैछन्। त्यो दरबार मार्ग चिटिक्क बनेपछि त्यहाँ भनेको राजाको सवारी हुन्छ, नारायणहिटी प्रवेश गर्छन् राजा।
फेरि मुना मदनको कथा लेखिहाले।
र त्यही भने अब तपाईँलाई मैले निष्कर्ष स्वरूप सोध्न खोजेको,
मुना मदनको कथा कस्तो कुरो गरे? ओलीले बैठक त्यहाँनिर आमसभा राखे पछाडि ओलीले यो राजावादी मान्छे हो, यो बग्गी चढेर अमेरिका गइँदैन, गणतन्त्र आउँदैन भन्थ्यो, यो मान्छे राजाको पक्षको हो, यसको मनमा राजा थिए, राजा ल्याउनलाई यो नारायणी दरबार अगाडि जो के आमसभा राख्छ गर्दैछन् भन्ने।
नारायणहिटी अगाडि आमसभा गर्दैछ,
प्रचण्डलाई निकालेर यिनीहरूले जम्मैले अल्पमतमा पारे, अब प्रचण्डको विकल्प छैन, अब प्रचण्डले राजा ल्याइदिने भनिहाल्छन्। अब मान्छे सम्बोधन गर्दा गणतन्त्रका पिता प्रचण्डजी आउनुभयो भनेर लेख्छ नानीबाबु दाहाललाई। अनि तपाईँको ग्रेनाइट बालेनले ओछ्याउने बित्तिकै राजा ल्याइदिए भन्छन्। मैले चाहिँ देखेको यो देशमा दुईजना व्यक्ति पदको अगाडि अगाडि भाग छ, त्यो भाग खानबाट वास्ता नगरिकन मलाई खान मन छैन भन्ने मान्छे दुईटा देखाएको छु यतिखेर, तिनै साडभाइ र साडदाजु, ज्ञानेन्द्र र शेरबहादुर।
को को
शेरबहादुर उधारोमा प्रधानमन्त्री बाँडेको बाँडे बाँडेको बाँडे बाँडेको बाँडे, राजा निर्णायक आन्दोलन गर्छु भने पछाडि कुदेको कुदै कुदेको कुदै भागेको भागे, तराई झर्ने विदेश कुदिहाल्ने। अब अनि यहाँ भयो भने चाहिँ विदेश गयो नि त तिमीहरूले राजा ल्याउँछु भने राजा भएर हिँड्यो भनौँ, हामीले भनौँ भनेदेखि कहाँ विदेशको च्यानल मिलाउन जानु भयो नि भनिदिन्छन्।
यहाँ पनि समस्या छ फेरि
शेरबहादुरलाई काम गर्ने जाँगरै छैन। के गर्नु, मर्नुभन्दा अगाडिसम्म छोड्न नमिल्ने, सम्मान आउँदैन, त्यो ठाउँ चाहिएको छ, जिम्मेवारी लिन गाह्राले नि, नत्र शेरबहादुरलाई प्रधानमन्त्री हुनलाई कति मिनेट भोलि बिहान शेरबहादुर प्रधानमन्त्री हुनलाई ठाउँ छै छैन।
छ, पहिलो दल हो।
बकाइदा संविधानले लेखिदिएको छ बाबा, न्यु खोज्यो भने धारा 3 मा ठाडै उही संविधानले लेखिदिएको छ भने शेरबहादुरलाई प्रधानमन्त्रीको भागीदार ठाडै ऊ भनेर लेखिदिएको छ।
भनेपछि शेरबहादुरले प्रधानमन्त्री नखानु र ज्ञानेन्द्र फेरि सत्तासीन हुन्छन् भन्नु उस्तै हो,
यतिखेर त ठाडै उ त हो नि। अरूलाई चुन्नुपर्छ, अरूलाई चुन्नु पर्ने छ। शेरबहादुरको भागमा लेखिदिएको छ, ऊ खान मान्दैन, उधारोमा अर्कालाई दिन्छ। अर्को राजा काठमाडौँ भ्यालीमा भएका 15 लाख घरमध्ये, 15 लाख घरधुरीमध्ये झन्डै बहुमत घरधुरीबाट कम्तीमा एकजना राजा आउँछ भने बाहिर निस्किन तयार छ।
तर राजा निस्किन तयार छैनन्।
छ कि छैन भन्नुहोस्? 51% घरधुरीबाट कम्तीमा एकजना मान्छे, कुनै घरका 5जना निस्केलान्, कुनै राजा आउने भनेर यो व्यवस्था यिनलाई फाल्नु पर्यो भने राजा आफैले बोलाउने भनेदेखि निक्लिनेवाला छ। भन्दैन, भन्दैन।
स्थिति यो हो।
अनि म यी दुईटा मान्छेको यसो हेर्छु, यी पद नचाहिएका मान्छेहरू त्यागी होइन, त्यागी भन्न नसक्ने, त्याग्न सक्ने मान्छे भने यिनी दुईटा देखाएको छ।
हवस् बोधराजजी, आगामी अङ्कमा अन्य विषयहरूमा चर्चा परिचर्चा गर्नेछौँ। अहिलेका लागि यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।